प्रिभियस भिडियोमा सोधिएको प्रश्न थियो, फोक्सो नहुने र कहिले नसुत्ने प्राणी कुन हो? यसको सही आन्सर रहेको छ कमिला। नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। यस युट्युब च्यानलमा तपाईहरूले विभिन्न टप 10 भिडियोज र साइन्ससँग रिलेटेड भिडियोजहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकन प्रेस गरी अल सेलेक्ट गर्न नभुल्नुहोला। Now let's begin our video. Previous भिडियोमा टाइम ट्राभल पोसिबल छ कि छैन भन्ने बारे चर्चा गरिएको थियो। यदि तपाईले त्यस भिडियो देख्नुभएको छैन भने माथि आई बटनमा क्लिक गरेर त्यस भिडियोलाई देख्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा रहेको लिङ्कबाट पनि त्यस भिडियोलाई हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा पास्टमा टाइम ट्राभल गर्ने केही तरिकाहरूको बारेमा चर्चा गर्नेछौँ र यस भिडियोमा तपाईहरूले पास्टमा टाइम ट्राभल गर्ने 5वटा तरिकाहरु जान्नुहुनेछ। त्यसैले यी तरिकाहरु जान्नका लागि यस भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। नम्बर 1, कस्मिक स्ट्रिङ। ब्रह्माण्डको उत्पत्ति भएदेखि नै कस्मिक स्ट्रिङ यस ब्रह्माण्डमा छरिएर रहेका छन् र कस्मिक स्ट्रिङले एकदमै धेरै ग्राभिटी प्रड्युस गर्न सक्छन्। यदि हामीले यस ब्रह्माण्डमा रहेका कुनै पनि दुई कस्मिक स्ट्रिङलाई नजिक ल्याउन सफल भयौँ भने त्यस कस्मिक स्ट्रिङका कारणले त्यहाँ एकदमै धेरै ग्राभिटी प्रड्युस हुने गर्दछ, जसले स्पेस टाइमलाई पनि मोड्ने गर्दछ। र यदि हामीले कुनै पनि स्पेससिपलाई त्यस कस्मिक स्ट्रिङको वरिपरि एकदमै धेरै स्पिडले घुमाउन सक्यौँ भने हामीले पास्टमा टाइम ट्राभल गर्न सक्नेछौँ। Number 2, worm hole. Worm hole एक होल रहेको छ जसले स्पेस टाइमको फरक फरक दुई स्थान र दुई समयलाई जोड्ने गर्दछ। स्टिफन हकिङका अनुसार वार्म होल क्वान्टम लेभलमा एक्जिस्ट गर्ने गर्दछ र क्वान्टम लेभल यस ब्रह्माण्डको सबैभन्दा सानो लेभल हो जसमा एकदमै साना पार्टिकलहरू एक्जिस्ट हुने गर्दछन्। र यदि हामीले वार्म होल जेनेरेट गर्न सक्यौँ भने हामीले पास्टमा टाइम ट्राभल गर्न सक्नेछौँ। नम्बर 3, टिप्लर सिलिन्डर। यदि हामीले घुमिरहेको इन्फाइनाइट लेन्थ भएको सिलिन्डरको वरिपरि कुनै स्पेससिपलाई एकदमै धेरै स्पिडले घुमाउन सक्यौँ भने हामीले पास्टमा टाइम ट्राभल गर्न सक्नेछौँ, तर हामीले इन्फाइनाइट लेन्थ भएको सिलिन्डर बनाउन चाहिँ सक्दैनौँ। Number 4, black holes. एउटा युनिक ब्ल्याक होल जसलाई कर्भ ब्ल्याक होल भनिन्छ, यसलाई सन् 1963मा रोयकरले बताएका थिए, जुन एक रोटेटिङ ब्ल्याक होल रहेको छ। यस ब्ल्याक होलले व्हाइट होललाई क्रिएट गर्न सक्छ। व्हाइट होल के हुन्छ यसबारे पनि जानौँ। व्हाइट होल ब्ल्याक होलको ट्याक्क उल्टो हुन्छ। ब्ल्याक होलले सबै वस्तुहरूलाई आफ्नो केन्द्रतिर तान्ने गर्दछ, तर यसको विपरीत व्हाइट होलले सबै वस्तुहरूलाई आफ्नो केन्द्रबाट पर धकेल्ने गर्दछ। साइन्टिस्टका अनुसार यदि यस ब्रह्माण्डमा यस ब्ल्याक होल एक्जिस्ट गर्छ भने हामीले व्हाइट होलको पावर युज गरेर पास्टमा टाइम ट्राभल गर्न सक्नेछौँ। Number 5, revolving around the universe. Universe घुमिरहेको छ। यदि हामीले यस घुमिरहेको युनिभर्स वरिपरि कुनै पनि स्पेससिपलाई एकदमै धेरै स्पिडले चक्कर काट्न लगायौँ भने हामीले पास्टमा टाइम ट्राभल गर्न सक्नेछौँ। तर अहिलेसम्म हामीले हाम्रो ग्यालेक्सीभन्दा बाहिर जान सकेका छैनौँ, त्यसैले यस मेथड पोसिबल नै रहेको छैन। यी मध्ये सबैभन्दा सुइटेबल मेथड कस्मिक स्ट्रिङ र वार्म होल रहेका छन्, जसको मद्दतले हामीले पास्टमा टाइम ट्राभल गर्न सक्नेछौँ। के हामीले कुनै दिन पास्टमा टाइम ट्राभल गर्न सक्नेछौँ? यसबारे तपाईहरूको विचार के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। क्वेसन अफ the day, एकै वर्षमा सबैभन्दा बढी सन्तान जन्माउने जनावर कुन हो? यसको आन्सर तपाईले अर्को भिडियोमा पाउन सक्नुहुनेछ। यदि तपाईलाई यसको आन्सर थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस भिडियोलाई लाइक र साथीहरूसँग सेयर गर्नुहोला। यदि तपाईहरूसँग यस भिडियोलाई लिएर कुनै प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र विभिन्न टप 10 भिडियोज र साइन्ससँग रिलेटेड भिडियोजहरू प्राप्त गर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकन प्रेस गरी अल सेलेक्ट गर्न नभुल्नुहोला। This much for today. I will see you guys next time. Thanks for watching.